सुन्नुहोस्, संसद भवनमा पस्थे पस्न दिनु पर्थ्यो।
कसलाई हानेको थियो र मारेको थियो र?
हो, त्यहाँ उनीहरूले हतियार लिएर कसैलाई हत्या गर्न खोजेका थिए भने प्रतिकार हुन सक्थ्यो। संसद भवनमा को पसे? आफ्नै नेपाली नागरिक पस्यो। अनि सिंहदरबार पस्न खोज्छन्, दिनु पर्थ्यो। उनीहरूलाई मार्ने होइन, उनीहरूलाई पक्राउ गर्न सक्नु पर्थ्यो बरु। तर हत्या गर्ने जुन एउटा अपराध गरेको छ नि, सात जुनी नर्क खस्नेछ। हिम्मत छ भने छोएर देखाउनुहोस् त बालेन शाहलाई, हर्क सम्पाङ बालेन शाहलाई छोएर देखाउनुहोस् त।
बालेन पक्राउ
रवि लामिछानेलाई त तपाईँहरूले चार दिवारभित्र कैद गर्नुभएको छ। त्यसकारण आज म खुलेर बोल्छु, यो झोले तन्त्र मुर्दाबाद, यो तरिकाले हुँदैन। सुरक्षाकर्मीहरू अब तपाईँहरूले बन्दुक फ्याँक्नुहोस्, लौरो फ्याँक्नुहोस्, दमनमा नउत्रिनुहोस्। जेएनजी पुस्ता भनेको तपाईँकै भाइ हो, तपाईँकै छोरा हो, तपाईँकै भतिजा हो, तपाईँकै भान्जा हो, तपाईँकै भान्जी हो, तपाईँकै आफन्त हो। त्यस कारणले गर्दाखेरि तपाईँ हाम्रो भतिजा पुस्ता, त्यसपछि तपाईँ हाम्रो छोरी पुस्ता, छोरा पुस्ता त्यहाँ गएका छन्। ताकी ताकी गोली हानिएको छ, भट्टाभट्टी चरा खसालिए जस्तो खसालिएको छ। जब म यताबाट बानेश्वर हुँदै पुरानो बानेश्वर जान्छु भनेर बल्ल बल्ल बिआइसिसी अगाडि आएका थिए, ओहो हो हो, आङ जिरिङ्ग हुन्छ, गोली चलिरहेको थियो। युवाहरू बिआइसिसी पस्ने कोसिस गरिरहेका थिए, ड्याङ ड्याङ गोली चलेको अवस्थामा म पनि बाल बाल बचेर एउटा शहीद हुनबाट जोगिएर तपाईँको स्टुडियोमा आउँदैछु। त्यो विभत्स रक्तरञ्जित घटना म वर्णन गर्न सक्दिनँ। आपराधिक घटनामा जो कोही संलग्न हुन्छ भने पनि अपराधी कसैको दाइ हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन, अपराधीको कुनै भाषा हुँदैन, भेष हुँदैन, देश हुँदैन, कडाभन्दा कडा कारवाही हुनुपर्छ।
होइन, यो छोराछोरी मार्ने।
हरेक हस्पिटलमा सख्त घाइतेहरू दर्जनौँ दर्जनौँको सङ्ख्यामा छन्। अब लासहरूको ढेर लागेको छ। ल हेर्नु त, नेपाल आमाका ती सन्तान, होनहार सन्तानलाई ताकी ताकी छातीमा कञ्चटमा गोली हानिएको छ। कठै भएर कस्तो पीडा भयो होला, कति छटपटाट भयो होला। हामी एउटा कमिलो मर्दा समेत संवेदनशील हुन्छौँ, तर यिनीहरूले एउटा चरो भँगेरो जसरी मान्छेलाई फुत्त फुत्त ताकेर गोली हानेका छन्। गृहमन्त्रीको राजीनामाले मात्रै पुग्दैन, सबै यो मन्त्री परिषदले राजीनामा दिनुपर्छ र अनुसन्धान हुनुपर्छ। सिमानामा अपराधी देशद्रोहीहरू यो देशको सिमाना मिच्नेहरूसँग हातेमालो गरेर बस्न लगाउँछ यो राज्य प्रशासन। त्यसकारण it's too much, it's too much. यहाँनिर अब कतिपय साथीभाइले स्ट्याटस लेखे, घुसपैठ रे, कसले भड्काए रे, कसले भड्का, थुक्क यस्तो बुद्धि। घुसपैठ भनेर हिसाब किताब गर्ने हो। खुकुरीको चोट अचानकलाई थाहा हुन्छ, मर्नेहरूलाई थाहा हुन्छ, मृत्युको पीडा कस्तो हुन्छ, एकचोटि तिनीहरूको परिवारमा पऱ्यो भने के होला, हिसाब किताब गरेका छन्। अस्ति गाडीले सर हान्छ, एउटा मन्त्री हिट एन्ड रन गरेर भाग्छ, त्यो कुख्यात मन्त्री राजीनामा दिनु पर्दैन, अनि ठुलो बडो पल्टिन्छ, सामान्य चोट, यस्तो काहीँ हुन्छ? मानवीय संवेदना हुनु पर्दैन। तपाईँलाई म भन्छु, बाराक ओबामा जब गोलीकाण्ड भयो गुवा गुवा रोएका छन्, अटल बिहारी वाजपेयी धुरु धुरु रोएका छन्, मानवीय संवेदना त्यो।
पुण्य गौतमजी हाम्रो साथ हुनुहुन्छ। पुण्य सर, यहाँलाई हार्दिक स्वागत छ।
धेरै धेरै धन्यवाद, नमस्ते
अब आराम हुनुहुन्छ भनेर नि के सोध्नु सर, बिचरा केटाकेटीहरूको छातीमा ताकी ताकी गोली हानिएको छ। तपाईँहरूले त जनआन्दोलन भोगे होइन? कति दिन भएको थियो जनआन्दोलन?
सर। एउटा कुरा के भने
होइन, जनआन्दोलन कति दिन भएको थियो? 24 दिन होइन? कति? 19 दिन। 19 दिनमा कतिजना मरे? 24 जना। आज एकै दिनमा अहिलेसम्म 15 जनाको डेथ टोल आइसक्यो। के हो सर यो त? आफ्नो सन्तान नहुनेलाई अर्काको सन्तानको नि माया लाग्दो रहेछ।
एउटा सर तपाईँले मेरो हृदय फुट्ने कुरा गर्नुभयो, म एकदम दुखी छु। वास्तवमा त्यो घटना देखेर चस्मादित गवाह भएर बाल बाल बचेर म तपाईँको स्टुडियोमा आउँदैछु। मैले तपाईँलाई फोन पनि गरेको थिएँ। नेपाल आमाका होनहार सन्तानहरू, सपुतहरू, जेएनजी पुस्ता आज शान्तिपूर्ण सडक आन्दोलनमा थियो। उसले कुनै ठुलो माग गरेको थिएन, उसको आवाज थियो बन्द भएको सामाजिक सञ्जाल तुरन्त खोल्नु पर्यो र भ्रष्टाचारीहरूको सम्पत्ति राष्ट्रियकरण गर्नु पर्यो र यो जो नेपो बेबी पुस्ता छ, जसले नेपोटिजमबाट ठुलो सम्पत्ति आर्जन गरेको छ, त्यो सम्पत्ति राज्यको नियन्त्रणमा आउनु पर्यो। उसको माग यही थियो, आधारभूत कुराहरू यिनै थियो र स्थिर सरकार चाहियो, 5 वर्षसम्म स्थिर चल्ने सरकार चाहियो। यो माग लिएर स्वतन्त्र युवाहरू एक हिसाबले भन्दा 1998देखि 2012सम्म जन्मिएका युथ जेनेरेसन सडकमा आएका थिए। मलाई देश विदेशबाट दाइ तपाईँ आउनुपर्छ भनेर धेरै जेएनजी पुस्ताले अपिल गरेर मेरो छोरी पुस्ता पनि त्यहाँ गयो, मेरो छोरीहरूको साथी छोरीहरू पनि गए र म वास्तवमा त्यो मानव समुद्रमा माइती घरदेखि हेरिएँ र हिँड्दै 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 एभरेस्ट होटलबाट अगाडि गइसकेपछि स्थिति पुरै तनावपूर्ण थियो।
त्यो बिचमा कैयौँ मिडियाले खिच्यो, इन्टरभ्यू लियो, हाई हाई गरे, सबै गरे। जब म यताबाट बानेश्वर हुँदै पुरानो बानेश्वर जान्छु भनेर बल्ल बल्ल बिआइसिसी अगाडि आएका थिए, ओहो हो हो, आङ जिरिङ्ग हुन्छ, गोली चलिरहेको थियो, युवाहरू बिआइसिसी पस्ने कोसिस गरिरहेका थिए, ड्याङ ड्याङ गोली चलेको अवस्थामा म पनि बाल बाल बचेर एउटा शहीद हुनबाट जोगिएर तपाईँको स्टुडियोमा आउँदैछु। त्यो विभत्स रक्तरञ्जित घटना म वर्णन गर्न सक्दिनँ। I have no words. ती मृतकहरूको प्रति हार्दिक श्रद्धाञ्जली।
होइन, वर्णन गर्ने कुरा होइन कि सर, अलिकति स्ट्रेट कुरा गर्नु पऱ्यो क्या। यो बच्चा छ नि स्कुल ड्रेसमा रहेछ, हेर्नुहोस् त यो बच्चा
हो हो, मैले हेरेको छु सर। हो हो नि, हो नि,
के गल्ती गरेको थियो होला, यसले ढुङ्गा कसरी कति हान्यो होला प्रहरीलाई होइन? यो प्रहरीलाई आदेश दिने नि यो हत्यारो सरकार
यो हिटलरी दमन, यो असह्य दमन, यो मुसोलिनीको जस्तो दमन भएको छ, नर्क खस्नेछन्।
यो त
मेरो एकचोटि स्ट्याटस पढ्नुहोस् त तपाईँले, मैले के लेखेको छु, त्यसपछि हामी संवाद सुरु गरौँ। मलाई आज आक्रोशको खुन उम्लिरहेको छ मेरो शरीरमा। यस्तो काहीँ हुन्छ? नेपाल आमाका सपुतहरूको, ती भाइ बहिनी, निर्दोष भाइ बहिनीहरूको आज रगतले धरती भिजेको छ।
होइन। तपाईँको स्ट्याटस मैले पढिनँ सर, तर तपाईँहरूले बा भने मान्छे त कति निरङ्कुश रहेछन् छ्या।
अब एउटा कुरा के भने,
तपाईँहरूले बा भने मान्छे त कति निरङ्कुश रहेछन् छ्या।
एकदम एकदम मलाई पनि गम्भीर पश्चाताप भएको छ।
नेता मानेर हिँडे है तपाईँहरू।
अब यस्तो हुन्छ क्या, सुन्नु न, कुनै मान्छे
स्कुले केटाकेटी, नाति उमेरका स्कुले केटाकेटीहरूको छातीमा ड्याङ ड्याङ गोली हानेर सरकार टिकाउन लागेको छ। थु,
एकदमै नृशंस दमन भएको छ, अवर्णनीय छ, मलाई खेद छ, मलाई घृणा छ, मलाई पनि यो नेपाल आमाका सन्तानहरूलाई यसरी ताकी ताकी गोली हानिएको छ। गृहमन्त्री, प्रधानमन्त्री, तपाईँहरूलाई नैतिक अधिकार छैन, कानुनी रूपमा पनि तपाईँहरू
यो गृहमन्त्रीको भिजिबिलिटी क्या पुगेछ है, ताकि ताकि हान्दो रहेछ।
र उहाँहरूले तुरन्त पदबाट राजीनामा दिनुपर्छ र जो जो यो अपराधमा संलग्न भएका छन् कडाभन्दा कडा कारवाही हुनुपर्छ, नत्र भने जनअदालतले जे ठहर गर्छ त्यो बहुत कडा हुनेछ। र गाउँ गाउँ बस्ती बस्ती अहिले 77 जिल्लामा जेएनजी पुस्ता तातिसकेका छ, सबैतिर कब्जा भइसकेका छ। एउटै कुरा के भने यो जुन ढङ्गको नृशंस दमन भएको छ, अहिले हस्पिटल भरिभराउ छ। मैले थाहा पाएसम्म हरेक हस्पिटलमा सख्त घाइतेहरू दर्जनौँ दर्जनौँको सङ्ख्यामा छन्। अब लासहरूको ढेर लागेको छ। ल हेर्नु त, नेपाल आमाका ती सन्तान, होनहार सन्तानलाई ताकी ताकी छातीमा कञ्चटमा गोली हानिएको छ। कठै कस्तो पीडा भयो होला, कति छटपटाट भयो होला। हामी एउटा कमिलो मर्दा समेत संवेदनशील हुन्छौँ, तर यिनीहरूले एउटा चरो भँगेरो जसरी मान्छेलाई फुत्त फुत्त ताकेर गोली हानेका छन्। गृहमन्त्रीको राजीनामाले मात्रै पुग्दैन, सबै यो मन्त्री परिषदले राजीनामा दिनुपर्छ र अनुसन्धान हुनुपर्छ। अब घुसपैठ एउटा कुरो, म मेरा केही साथीहरूको कुरा सुन्दा सुन्नु न, अचम्म म पर्छु।
बिजुली बजारसम्म लखेटी लखेटी स्विप अपरेसन रे।
घुसपैठ भयो अरे, माओवादीले घुसायो अरे, राजावादीले घुसायो अरे, त्यसले घुसायो अरे, यसले घुसायो अरे, यो ऊ, ए बाबा यस्ता बहाना चल्छ। सिंहदरबार वा बिआइसिसी जलेको थियो भने पनि त्यो बनाउन सकिन्थ्यो के सर? मान्छेको जीवन भनेको 84 लाख जुनीमध्ये सबैभन्दा उत्कृष्ट जीवन, त्यो फर्केर आउँदैन।
यिनीहरूले भत्काएको होइन, रेलिङ भएको होइन, टायर बाले होइन, यिनीहरूले एम्बुलेन्समा आगो लगाएको होइन, यिनीहरूले ट्याक्सी ड्राइभरलाई भित्रै राखेर बन्दको नाममा चाहिँ आगो लगाएको होइन।
हो, आज 20 जना, हो 20 जना नेपाली सन्तानको अहिलेसम्म, तपाईँले 15 जना भन्नुभयो, मैले पाएको सूचना 20 जनाको, 20 जनाको ज्यान उपत्यका बाहिर पनि एक दुईजना बितिसकेको भन्ने खबर आएको छ। खबरदार, हत्या, अपराध, यो यसमा संलग्न हुनेहरू या कडाभन्दा कडा पृथ्वी त भोग्छन्, यिनीहरू नर्क खस्नेछन्। अपराधीहरू तिमीहरूलाई कुनै तिमीहरूको वंशले पनि राम्रो ठाउँ पाउने छैन। यस्तो नृशंस दमन। दोस्रो जनआन्दोलनमा सहभागी भएको मान्छे हो म। 46 सालको आन्दोलन आफैले देखेको भोगेको हो सानै हुँदा, तर यस्तो रौद्र रूप, यति दमन, यति नृशंस क्रूर, त्यो रमेश लेखकको वचन कति मिठो थियो हेर्नु त, त्यो विष लड्डु जस्तो। यस्तो आपराधिक घटनामा जो कोही संलग्न हुन्छ भने पनि अपराधी कसैको दाइ हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन, अपराधीको कुनै भाषा हुँदैन, भेष हुँदैन, देश हुँदैन, कडाभन्दा कडा कारवाही हुनुपर्छ।
होइन, यो छोराछोरी मार्ने साला, यो छोराछोरी मार्ने यो मान्छे राष्ट्रिय बा कसरी हुनसक्छ क्या? छोराछोरी मार्ने मान्छे बा कसरी हुनसक्छ क्या?
हुनै सक्दैन, इम्पोसिबल।
कसरी बा भनेर रहेछन् क्या नेपाली जनताले?
एउटा कुरो भन्छु, केपी शर्मा ओलीज्यूले तुरन्त नेकपा एमालेको अध्यक्षबाट राजीनामा दिएर बाटो खोल्नुपर्छ, विद्यादेवी भण्डारीले पार्टी अध्यक्षता सम्हाल्नुपर्छ र एमाले सही ट्र्याकमा जानुपर्छ र no mercy at all, zero tolerance against crime and corruption. र भोलि राज्यले गठन गरेको आयोग, शक्तिशाली आयोगले जसलाई दोषी ठहराउँछ त्यसलाई कारवाही हुन्छ। मैले त के सिनारियो देखेँ भने आगामी दिनमा सैकडौँ मान्छे मर्नबाट जोगिने हो भने तुरुन्तै नागरिक सरकार गठन हुनुपर्छ। शेरबहादुर देउवा, केपी शर्मा ओलीज्यूको ठाउँमा शेरबहादुर देउवा आएर, गगन थापा आएर विकल्प हुन सक्दैन। सिभिलियन गभर्मेन्ट गठन भएर यो अपराध, यो हिंसा,
सरकारले निःशुल्क उपचार गर्छ अरे। अब सरकारले अब 10-10 लाख पनि बाँड्दै सरकारले निःशुल्क उपचार गर्छ अरे घाइतेलाई।
अब हेर्नुहोस्, यस्ता गाई जात्रा, यस्ता वाहियात कुरा गरेर हुन्छ? यत्रा मान्छे मरिसके, मान्छेको मूल्य ब्लड मनी तिरेर आउँछ, मान्छेको जीवन फर्किन्छ। भविष्यको प्रधानमन्त्री, राष्ट्रपति, वैज्ञानिक, 101 होनहार जेनेरेसन आज हत्या भएको छ। यो हत्या हिटलरी दमनभन्दा कम छैन। त्यस कारणले गर्दाखेरि
होइन, यो गृहमन्त्रीको चाहिँ सन्तान रहन्छ नि, यो पनि निसन्तान
सुन्नुहोस्, संसद भवनमा पस्थे, पस्न दिनु पर्थ्यो।
कसलाई हानेको थियो र मारेको थियो र?
हो, त्यहाँ उनीहरूले हतियार लिएर कसैलाई हत्या गर्न खोजेका थिए भने प्रतिकार हुन सक्थ्यो। संसद भवनमा को पसे? आफ्नै नेपाली नागरिक पसे। अनि सिंहदरबार पस्न खोज्छन्, दिनु पर्थ्यो। उनीहरूलाई मार्ने होइन, उनीहरूलाई पक्राउ गर्न सक्नु पर्थ्यो बरु। तर हत्या गर्ने जुन एउटा अपराध गरेको छ नि, 7 जुनी नर्क खस्नेछ।
होइन, कस्तो मानवीयता नभएको मान्छे रहेछन् कि सर, कस्ताको पछि लागेका रहेछौँ हामी, कस्तालाई नेता मानेका रहेछौँ क्या हामीले सर। आज त धिक्कार मन लागिरहेको छ आफैलाई।
त्यही भएर अब हेर्नु,
आज त मेरो पुस्तालाई, तपाईँ पनि मेरै पुस्तामा पर्नुहुन्छ, यो जेन वाई भन्ने पुस्ता जुन छ नि, यिनीहरू सबलाई धिक्कार्न मन लागिरहेको छ क्या, ठुलो ठुलो घरमा बसेर हेरिरहेछन्।
अब हेर्नुहोस्, तपाईँले ठिक भन्नुभयो। अब यहाँनिर फेरि राजनीतिक स्वार्थको भुङ्ग्रोमा प्रतिपक्ष भने माओवादीहरू रोटी सेक्न खोज्दैछन्। सत्ताको मेलोमेसो, नयाँ सरकारले प्रचण्डजी फेरि प्रधानमन्त्री रगतमा टेकेर उहाँ पनि सिंहासनमा जान सक्नुहुन्न कोही पनि। अब यो पुस्ता नै फेल्ड भयो, टेस्टेड एन्ड फेल्ड, अपराधमा तब्दिल भइसकेको हुनाले शुद्ध ब्लडका इनोसेन्ट राम्रा असल मान्छेहरूको गभर्मेन्ट बन्नु जरुरी छ। न्यायिक आयोग गठन हुनुपर्छ र यो अपराध, यो खुनी हमला, यो जुन ढङ्गको बर्बर तानाशाही हिटलरी दमन भएको छ, यो खपि नसक्नुको छ। हामीलाई एकदमै ठुलो पीडा भएको छ, रातभरि हामी निदाउन सक्दैनौँ। त्यस कारणले गर्दाखेरि त्यहाँ जाने पनि नेपाल आमाका सबै होनहार सपुतहरू थिए र राजीनामा दिएर पुग्दैन र यो माथि न्यायिक छानबिन हुनुपर्छ। खबरदार, यो सरकार टोपल डाउन गरेर शेरबहादुरजी वा प्रचण्ड अथवा यिनीहरूले पनि नचले गगन थापाको विकल्प लिएर नआउनु होला, नआउनु होला। सकिन्छ, बालेन शाहलाई बुझाए पनि हुन्छ, बालेन शाहले प्रधानमन्त्रीत्व सम्हाले पनि हुन्छ, वा प्राइम मिनिस्टर हुन योग्य हुनुहुन्छ, मेरो त भनाइ हो। त्यस कारणले गर्दा अब यहाँ त म सुन्दैछु बालेनजीलाई नि पक्राउ पुर्जी जारी हुँदैछ अरे।
बालेन पक्राउ।
गरे हिम्मत छ भने छोएर देखाउनुहोस् त बालेन शाहलाई, हर्क सम्पाङ बालेन शाहलाई छोएर देखाउनुहोस् त। रवि लामिछानेलाई त तपाईँहरूले चार दिवारभित्र कैद गर्नुभएको छ। त्यसकारण आज म खुलेर बोल्छु, यो झोले तन्त्र मुर्दाबाद, यो तरिकाले हुँदैन। र म पनि कम्युनिस्ट पार्टीको 2048 सालको सदस्य हुँ, 45 सालदेखि लागेको। हिजोका
अब यहाँ हेर्नुहोस् न, 15 जनाले ज्यान गुमाए। अब के भन्छ, सामाजिक सञ्जाल बन्द गर्ने निर्णयबारे पुनर्विचार हुन सक्ने सञ्चार मन्त्रीको सङ्केत रे।
ल अब हेर्नुहोस्, यो अब जब भत्क्यो तब सारा बिग्रियो, जब डिजास्टर भयो, जब चिहानहरू लासहरू ढेर लाग्यो।
यो मान्छे हेर्नुहोस् होइन, सामाजिक सञ्जालमा यो पुस्ता जेनजी भन्ने पुस्ता नि सामाजिक सञ्जालमा चुप लागेर रमाइरहेको पुस्ता हो क्या। यिनीहरूले कसैको केही बिगारेको थिएन, कसैको घुनपुत्लो लगाइदिएको थिएन।
हो थिएन,
सामाजिक सञ्जालमा रमाइरहेको पुस्तालाई यिनीहरूले नै हो टोकेको, यिनीहरूले नै हो उचालेको नि त।
हो हो
आज जे भयो नि त्यसको जिम्मेवार अरू होइन है, यही सरकार हो।
हो हो
किनकि न करप्सनको बारेमा बोलेका थिए यिनीहरूले, न ट्याक्सको बारेमा बोलेका थिए, न तपाईँको अनइम्प्लोइमेन्टको बारेमा बोलेका थिए। सक्नेले यहीँ तपाईँको सामाजिक सञ्जालमा रमाएका थिए, नसक्नेहरू झोला बोकेर खाडीतिर लागेका थिए, सक्नेहरू अलिक ठुला देशतिर लागेका थिए कि। तर कहिले उनीहरू राजनीतिमा आएका थिएनन्, कहिले उनीहरू प्रदर्शनमा आएका थिएनन्, सधैँभरि न्युट्रल रहेका थिए कि।
हो सही हो
तर टोक्ने त आफ्नो खुट्टामा बन्चरो हान्ने त्यही सरकार हो नि।
हो you are absolutely correct Yuvraj sir. उनीहरू जहिले पनि राजनीतिबाट निरपेक्ष तटस्थ रहेर आफ्नो सुती खेती गरेका थिए, आफ्नो करियर अजमाएका थिए। उनीहरू फ्रस्ट्रेसन निकाल्ने अरू विधिमा थिए, कोही नसामा थिए होलान्, कोही प्रगतिमा थिए होलान्, कोही के थियो होला। उनीहरूले राजनीतिप्रति चासो राखेका थिएनन्। तर बङ्गलादेशमा नभएको, श्रीलङ्कामा नभएको मोडलमा उनीहरू लाखौँ लाखको सङ्ख्यामा जब उत्रिए, अतालिए। अब काङ्ग्रेस चाहिँ के भन्दो रहेछ भने 7 दिनभित्र यो सामाजिक सञ्जाल नखोले अनि हामी सरकार ढाल्छौँ रे।
कहाँ छ काङ्ग्रेस, कहाँ छ काङ्ग्रेस, कहाँ छ भने क्या होइन, काङ्ग्रेस कहाँ छ भने क्या, गगन थापा खोइ भने क्या आज, त्यो रामकुमारी झाँक्री भन्ने खोइ लडे होइन, योगेश भट्टराई भन्ने खोइ।
हत्तेरिका, यस्तो हुन्छ? कहाँ छन्? हो खोइ, हो खोइ कहाँ छन्? आकाश पताल दुई पताल टर्च लाइट बालेर खोल्नुपर्ने अवस्था, खोज्नुपर्ने अवस्था आएको हो। अर्को कुरो तपाईँलाई म भन्छु, राजनीति भनेको मान्छेलाई बचाउने सिस्टम हो, मार्ने सिस्टम होइन।
आज विश्वको राजनीतिक असल प्रणालीहरूले नागरिकको ओठमा हाँसो ल्याएका छन्, विकास गरेका छन्, निर्माण गरेका छन्, तर यहाँ त खुनले सडक लतपतिएको छ। तपाईँको नेपाली आमाका सपुतहरू जिउँदै यहाँ मरेका छन्, कति छटपटिएका छन्।
गोली लागेर घाइते होइन, 22 जनाको अवस्था गम्भीर थियो। हेर्नुहोस् त, यो जनआन्दोलनभन्दा पनि कडा भयो क्या।
ल अब हेर्नु
यो त हत्यारा रहेछ क्या।
होइन, अब if and बटको कुरै
यो त राजा ज्ञानेन्द्रलाई निरङ्कुश भन्थ्यो नि यिनीहरूले। राजा ज्ञानेन्द्रले बरु 19 दिनमा 24 दिनमा 19 जना मात्रै मारे क्या। यिनले त एकै दिनमा मार्ने भए।
होइन, यो त इतिहासकै बर्बर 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 किसिमको दमन भएको छ।
यो त हत्यारा रहेछ सर। हुन त धर्म ढकालको घाँटी रेट्दाखेरि पनि त के कानुन थियो र होइन, कसरी रेट्यो होला नि त
अब एउटा कुरो, यो आक्रोशको ज्वालामुखी धेरै उर्लिएको छ।
होइन। घाँटी रेटेर आएकाहरूलाई खासै यो लाग्दो रहेछ क्या गोली हान्नु सामान्य
तपाईँलाई ए बाबा, म तपाईँलाई भनिदिउँ, यहाँनिर सत्ता पक्ष प्रतिपक्ष सबैमा संवेदना हराएको छ। तपाईँ विचार गर्नुहोस्, एउटा थरीलाई सत्ता कसरी जोगाउने भन्ने चिन्ता, अर्कोलाई सत्तामा कसरी पुग्ने रमाइरहेका छन्।
होइन। गोली हानेर सत्तामा बस्ने, रगत कटकटिएका हात बोकेर सत्तामा बस्ने,
ए बाबा, या सुन्नुहोस्, अघि एकजना मान्छे प्रतिपक्ष दलको नेता त्यहाँ टुप्रो किन्नुभयो, उहाँले हाँस्दै भन्नुभयो, पुण्यजी सङ्ख्या त धेरै बढ्ला जस्तो छ यार, अब यिनीहरूको पतन हुने भयो अरे। हाँस्दै ल हेर्नु त, मान्छे मरेकोमा खुसी छ। मान्छे मरेको भने त चरा मरेको जस्तो पनि छैन। जेएनजी पुस्तालाई जसरी दमन भएको छ नि, यो रगतले पोल्नेवाला छ, रगत कटकटिएको हातले कहीँ पनि माफ माग्नेवाला, माफी पाउनेवाला छैन। म यति कुरा भन्छु कि वास्तवमा भन्ने हो भने यो बुद्ध जन्मिएको देश भन्न पनि हामीलाई लाजै मर्नु भइसक्यो। यो हिटलरको बर्बरता बिर्साउने देश भनेर इतिहासले लिपिबद्ध नगरोस्। अब मैले सुने अन्तर्राष्ट्रिय मानवाधिकारवादीहरू आउने भए, एमनेस्टी इन्टरनेसनलको ध्यानाकर्षण भयो, युएनको तपाईँको युएनएचसिआरको के अरे युएनको मानवाधिकार सम्बन्धी स्पेसल टास्क फोर्स आउने भयो। अब हाम्रो ग्लोबल रेपुटेसन के भयो, अब हाम्रो देश कस्तो भयो, कति रक्तरञ्जित हिंसा भयो भनेपछि यो वास्तवमा नृशंस हत्या र अपराध भएको छ, राक्षसी घटना घटेको छ, रगत तनतन पिएका छन्। र सुरक्षाकर्मीहरू अब तपाईँहरूले बन्दुक फ्याँक्नुहोस्, लौरो फ्याँक्नुहोस्, दमनमा नउत्रिनुहोस्। जेएनजी पुस्ता भनेको तपाईँकै भाइ हो, तपाईँकै छोरा हो, तपाईँकै भतिजा हो, तपाईँकै भान्जा हो, तपाईँकै भान्जी हो, तपाईँकै आफन्त हो। त्यस कारणले गर्दाखेरि तपाईँ हाम्रो भतिजा पुस्ता, त्यसपछि तपाईँ हाम्रो छोरी पुस्ता, छोरा पुस्ता त्यहाँ गएका छन्, ताकी ताकी गोली हानिएको छ, भट्टाभट्टी चरा खसालिए जस्तो खसालिएको छ। यो क्षमायोग्य छैन र इन्टरनेसनल क्रिमिनल कोर्टमा पनि यो मुद्दा पुग्छ, हेगसम्म पुग्छ। हेर्नु होला, अपराधीहरूले सुख चैन कहीँ पाउनेवाला छैनन्। यिनका 10 पुस्तालाई प्रगति हुँदैन, यिनीहरूको 10 पुस्ता नर्क खस्छन्।
कसरी सक्या होला त सर यसरी गोली हान्न? हेर्नुहोस् त, एकजना हो र 22 जना त 16 जनाको त मृत्यु अहिलेसम्म भन्ने कन्फर्म भइसक्यो।
हत्तेरिका, हात किन काँपेन भन्नु न।
तपाईँले अघि भने जस्तै 22 जनाको अवस्था गम्भीर रे गोली लागेकाहरू कसरी हाने होला सर?
गम्भीर। अनि यस्तो हुन्छ, यस्तो हुन्छ।
साला सिमानामा हान्न सक्दैन क्या, सिमानामा खटाउन सक्दैन।
सिमानामा अपराधी देशद्रोहीहरू यो देशको सिमाना मिच्नेहरूसँग हातेमालो गरेर बस्न लगाउँछ यो राज्य प्रशासन। त्यसकारण it's too much, it's too much. यहाँनिर अब कतिपय साथीभाइले स्ट्याटस लेखे, घुसपैठ रे, कसले भड्काए रे, कसले भड्का, थुक्क यस्तो बुद्धि। घुसपैठ भनेर हिसाब किताब गर्ने हो। खुकुरीको चोट अचानकलाई थाहा हुन्छ, मर्नेहरूलाई थाहा हुन्छ, मृत्युको पीडा कस्तो हुन्छ, एकचोटि तिनीहरूको परिवारमा पऱ्यो भने के होला, हिसाब किताब गरेका छन्। अस्ति गाडीले सर हान्छ, एउटा मन्त्री हिट एन्ड रन गरेर भाग्छ, त्यो कुख्यात मन्त्री राजीनामा दिनु पर्दैन, अनि ठुलो बडो पल्टिन्छ, सामान्य चोट। यस्तो काहीँ हुन्छ? मानवीय संवेदना हुनु पर्दैन। तपाईँलाई म भन्छु, बाराक ओबामा जब गोलीकाण्ड भयो गुवा गुवा रोएका छन्, अटल बिहारी वाजपेयी धुरु धुरु रोएका छन्, मानवीय संवेदना थियो। लेनिनले जब रसियामा एउटा दुर्घटना भयो त्यसपछि 3 दिनसम्म आफू शोकमग्न भएको अवस्था जाहेर गरेका थिए। स्टालिनलाई तपाईँ स्टालिनपन्थी भन्नुहुन्छ नि, स्टालिनभित्र पनि मानवीय संवेदना थियो, उनले त टु लाइन स्ट्रगलमा एउटा खालको उ गरेका थिए। तर किमलाई तानाशाह भन्नुहुन्छ, उनी पनि गरिब दुखीको त्यो खालको जुन पीडा दुःखमा रोएको हामीले देखेका छौँ। या त ओहो हो, यो के भएको, रुन पनि ग्लासरिन आँसु 18 होइन, it's too much sir.
18 पुग्यो सर। कसरी हान्न सकेछ, कसरी हान्न सक्यो क्या यो?
अब नगरौँ सर, अब नगरौँ, यो कुरै नगरौँ। अब मलाई धेरै पीडा भयो सर, म इन्टरभ्यू दिने अवस्थामा छैन।
ल
हे भगवान्, जो जो मृत हुनुभयो उहाँहरूलाई हार्दिक श्रद्धाञ्जली, वैकुण्ठमा बास होस् र परिवारजनप्रति शोकमग्न परिवारजनलाई सहानुभूति, उहाँहरूलाई धैर्य धारण गर्ने शक्ति भगवान्ले प्रदान गरून् र अब थप एकजना पनि नमरुन्, कसैको ज्यान नजाओस्। तर हामीले भनेर के गर्ने, सैकडौँ मान्छे गम्भीर घाइते भएका छन्। हे भगवान्, यो के हुन लाग्यो?
धन्यवाद।
आमाले सोध्लिन् खै छोरा भन्लिन्, खुल्ला आकाश मुनि झन्डा ओढ्यो भनिदिनु रे।
ल हेर्नु त, यस्तो अवस्था, दुर्दान्त अवस्थाको साक्षी हुनु अगाडि नि।
हस् हस्, thank you.